हेलो साथीहरू, आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म फेरि पनि धेरै पछि यो हिपहप सोसाइटीतिर आउँदैछु। लाउरे र जेम्सीको नयाँ गीत आएको रहेछ, त्यो गीतलाई चाहिँ म आफ्नो ओपिनियन दिन्छु। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु।
हेलो, ए ल ल, हुन्छ हुन्छ।
उही पोखरा भाइ, ओ मा कसम, लाउरे एक्स जेम्सी, मा कसम भिडियो त पुरै बनाएको यार।
Pokhara stand up.
पोखरामा जन्मे हुर्के हल्ले हिँडे पोखरामा, पोखरामा ताले तालको ताल हेर्दै पोखरामा।
Pokhara City. We Pokhara.
राम्रो सहर यो हाम्रो सहर, पोखरा सिटी सबलाई घुम्ने रहर। लामा चौर चलबटनी फुलबारी बगर भेजै भेजालले भरिएको महानगर। तल गए छोरे पाटन, माथि गए बाजा पाटन, दीप सङ्गम लाली गुराँस सबजनालाई अभिवादन। सोली बाप्स मायाहरू राम्रो राम्रो मायाहरू, पोखरामा आऊ तिमीलाई भेट्छौ धेरै दादाहरू। चञ्चले चञ्चले हामी गण्डकी अञ्चले, जहाँ पनि जे पनि गरिन्छ मञ्चले।
ओ मा कसम, अब स्टार्टिङमा जेम्सीको छ होइन, राइम्सहरू त बबाले छ, शब्दहरू त्यस्तै। अनि मेन कुरा चाहिँ मलाई यसमा प्रोडक्सनले गरेको, एडिटरले गरेको क्रिएटिभिटीहरू मलाई बबाल लाग्यो। फर्स्टदेखि नै एकदमै खतरा छ, यत्तिको क्रिएटिभिटी चाहिँ हुनुपर्छ मान्छेमा एउटा गीतलाई सुहाउने। अनि त्यसपछि बिट र लिरिक्ससँग भिडियोको त्यो हुन्छ नि, के भन्छ त्यसलाई, भिडियो क्लिपहरू त्यो ट्रान्जिक भइरहेकोहरू यस्तो बबाल। अनि अब जेम्सीको लिरिक्स सुन्दैछौँ हामी, जेम्सीको गायकी सुन्दैछौँ हामी। अब लाउरेको आउनै बाँकी छ। लाउरेको पछाडि ब्याकग्राउन्डबाट साउन्ड दिँदाखेरि नै एउटा छुट्टै किसिमको भाइब्स आउँछ। अब लाउरेको अलिकति गीत कन्टिन्युटी त छैन, हिपहपमा अलिकति कन्टिन्युटी त छैन, उता रोडिजले गर्दा पनि हुनसक्छ सायद। अनि अब धेरै छौँ तपाईँ हामी जस्ता लाउरेका फ्यान, एउटा हिपहप सोसाइटीको फ्यानहरूको एउटा माग चाहिँ छ लाउरेले पनि छिटै हिपहप रिलिज गर्नु होला भन्ने र पर्खाइमा धेरै हामी तपाईँ जस्ता फ्यानहरू, शुभचिन्तकहरू पर्खेर बसिरहेको हुन्छौँ। त्यसैमा अब एकैचोटि अब जेम्सीसँगको कोल्याबले त एउटा हुन्छ नि सुनमा सुगन्ध नै थपेको छ यो गीतमा।
लेकसाइडको झिलिमिली आँखा मेरो तिरिमिरी, फेवातालको छेउमा बसी रेशम फिरिरी। पुल पारी पुल वारी हिँड्छौँ हामी हुल बानी गर्छौँ हामी मनमानी। पोखरामा
परे म लोकल केटो रेपिङ गल्लीको रेटो Pokhara City.
मा कसम,
पोखरामा
Now what the fuck, yo real street talk.
ओ
It's a P-town bitch.
पोखरामा
Om Hare Rama fucking no more drama. West Side baby.
पोखरामा
परे म लोकल केटो रेपिङ गल्लीको रेटो Thug life.
पोखरामा।
Yeah, check, check, Salare. मैले पहिलो चुम्मा खाए पोखरामा ताने गाँजाको पहिलो सर्को मैले पोखरामा। मेरा केटाहरू टन्नै छन् है पोखरामा, सायद मरेपछि पनि जल्छु मै पोखरामा।
ओए मा,
मैले पोखरेली पारा अझै छैन फेरेको, यहाँ माछा पुछ्रेले फेवातालमा ऐना हेरेको। गाह्रो छ पट्याउन पोखरेली मैसाब, भाग्यमानी त्यो जसको छ पोखरेली ज्वाइसाब।
ओ
झगडा लफडा सबभन्दा तगडा, टोल टोलमा अखडा नदेखा धेरै नखरा, फुस्केला है बङ्गरा होला फेरि लङ्गडा, खाइन पाएको साइड नरेखा पोखरेलीसँग जङ्गदा।
ओए मा कसम।
एटम बम लाउरे।
लाउरेको जोसलाई चाहिँ हामी रबाजदेखि नै देखिरहेको छौँ। अब त्यो जोस चाहिँ अझै पनि सेलाएको छैन जस्तो लाग्छ मलाई। अलिकति गीत ढिलो निस्केको मात्रै हो, तर गीत हिपहप सोसाइटीबाट हराएको चाहिँ छैन लाउरे। लाउरेलाई नबिर्सिनु होला भन्ने भाइब्स चाहिँ यो लाउरेको जोसले दिन्छ। अब लाउरे जस्तो हुन्छ नि अब कुरा गर्नै पर्दाखेरि जेम्सी पनि छ, तर यसमा अब मेन प्रायोरिटी चाहिँ मैले लाउरेलाई दिन्छु, because धेरै पछि आउनु भएको छ लाउरे। अब हुन्छ नि एउटा हिपहप सोसाइटीमा आफ्नो गीत लिएर अनि कोल्याब गरेको छ, यो नै ठुलो कुरा। लाउरेको गीत आउनु नै ठुलो कुरो हो क्या अब अहिले पर्खेर बस्ने हाम्रो लागि चाहिँ।
एमसीको बियरबाट गर्जन छ दाजुभाइको जङ्गलको शेरबाट, मा कसम मैले कोरेको शब्दको अक्षरबाट, सुन्दैछस् गीत पोखराको हुनेवाला मेयरबाट।
ओए मा कसम, ओए मेयरको कुरा गरेँ त यार कसम होला।
पोखरामा जन्मे हुर्के
अब हुन्छ नि नेपालमा एउटा इतिहास बन्दैछ क्या। अब नेपाली आर्टिस्टहरू पनि नेपाली राजनीतितिर अलिकति बढी चासो दिएको हो कि अहिलेको अवस्थामा जस्तो देखिन्छ। किनभने एउटा यो चाहिँ अब एउटा हिस्ट्रीको चेन्ज अफ हिस्ट्री भन्छु म यसलाई, यसरी लिन्छु म चाहिँ। अरू कुरा त त्यस्तै हो। अब नेपालको अलिकति हुन्छ नि आर्टिस्टहरू पनि हामी पनि छौँ है नेपालको हुन्छ नि यो चेन्जलाई सपोर्ट गर्ने टाइपको ऊहरू देखिरहेको छु कि मैले अहिलेको वातावरण हेर्दाखेरि त्यस्तै छ। अहिले हुन्छ नि एउटा चुनावको नजिकै आइपुग्दा, निर्वाचनको नजिकिँदै आइपुग्दाखेरि त्यो हुन्छ नि नेपाली आर्टिस्टहरूको पनि त्यसमा दमदार खालको सहभागिता देख्न सकिन्छ हामीले। त्यो चाहिँ अब यो नेपालको पोलिटिक्स चेन्ज हुनु नै माग छ कि उहाँहरूको पनि त्यही छ कि चाहना जस्तो लाग्छ मलाई। अनि अब लाउरे पनि अब हुनेवाला मेयर भनिसक्यो गीतमा त, अबको केही उसमा केही समयपछि हामी पनि लाउरेलाई पनि या त हुन्छ नि पोलिटिसियन पो देख्न सकिन्छ कि होइन, त्यो पनि एउटा भन्ने खोजेको हो कि जस्तो लाग्छ मलाई। अब हाम्रो बालेन शाह हुनुहुन्छ अहिले अब भावी प्रधानमन्त्री भनौँ न को एउटा त्यस्तो स्टेजसम्म पुगिसक्नु भएको मान्छे, एउटा उहाँ पनि एउटा ऱ्याप सोसाइटीबाट नै, हिपहप सोसाइटीबाट नै बिलोङ गर्नुहुन्थ्यो। पहिला इन्जिनियर भन्दा नि बालेनलाई ऱ्याप आर्टिस्ट नै भनेर चिन्थ्यौँ नि त हामीले त। सो that अब लाउरे पनि केही छ है यसमा लुकेको कुरा आउन सक्छ है भन्ने कुरा हामीलाई त आएको नै राम्रो हो। किनभने अलिकति हाम्रो आर्टिस्टहरूले पनि पोलिटिक्समा एक खालको त्यो सहभागिता जनाएको राम्रो कुरा पनि हो। अनि लाउरेको चाहिँ म अर्को कुरा चाहिँ एकदमै पहिलादेखि डाइहार्ड फ्यान भएको कारणले गर्दाखेरि अलिकति ढिलो गीतहरू आउँदाखेरि अलिकति नरमाइलो लाग्छ कि हराएको हो कि जस्तो टाइपको कतै। अब अहिले त ऱ्याप सोसाइटीको नि यस्तो भिडमभिड छ, यस्तो कम्पिटिसन छ होइन, त्यस्तो बेलामा अलिकति गीत ढिलो निकाल्दाखेरि चाहिँ अलिकति हराएको जस्तो फिल हुँदो रहेछ। त्यही भएर अब अलिकति छिटो निकाल्नुहुन्छ कि भन्ने पनि लाग्छ।
हिँडे पोखरामा,
ओए माग्रे, ओए विपिन कार्की,
पोखरा सिटी
पोखरामा ताले तालको ताल हेर्दै पोखरामा,
विजय बराल र विपिन कार्की पनि छ नि त यार।
we Pokhara
पोखरामा
नाइस नाइस,
परेमा लोकल केटो ऱ्यापिङ गल्ली गरेटो West Side bitch.
पोखरामा।
Om Hare Rama fucking no more drama, no more drama. अब हाम्रो पोखरामा रामा रामा रामा।
सही हो सही हो। ओए मा The story doesn't end here, the head is the key, head is the key भन्ने what is के भनेको यो मैले मिनिङै बुझ्दिनँ। ल अब गीत एकदमै बवाल छ। अनि अब एउटा हुन्छ नि लोकल केटाको एउटा लाइफस्टाइललाई वर्णन गरेको छ गीतले, लिरिक्सले पनि त्यही भन्छ। अनि अब अरू केही चेन्जेसहरू छ, चेन्जेस ल्याउनु पर्ने छ हाम्रो देशमा। अब हिपहप सोसाइटीमा पनि यस्तो खालको कोल्याब आउँदाखेरि चाहिँ एउटा हुन्छ नि हिपहप सोसाइटीलाई पनि मान्छेले माया गर्न थाल्छ कि अझ त्यो काट्ने मार्ने या ऊ त्यस्तोवाला भन्दा पनि अलिकति नम्र खालको यस्तै कोल्याब नै नेपाली जनताले अथवा नेपाली अडियन्सले मन पराउँछ जस्तो लाग्छ मलाई। अनि यो लाउरे र जेम्सीको यो कोल्याब अब 2026 को पहिलो कोल्याब होला सायद हिपहप सोसाइटीमा चाहिँ जस्तो लाग्छ मलाई। अब जेम्सीको नि आफ्नै खालको एउटा स्टाइल छ। अब लाउरेभन्दा पछिल्लो जेनेरेसनको हिपहप आर्टिस्ट जेम्सी, उहाँको पनि एउटा आफ्नै किसिमको शैली छ गीत प्रस्तुत गर्ने। उहाँ अलिकति लो टोनमा लिरिक्सलाई व्यक्त गर्ने मान्छे। अनि लाहुरेको चाहिँ अब जोस नै लाहुरे हो जस्तो लाग्छ मलाई। अब त्यो पहिला पहिलाको गीतहरूमा पनि सोल्टा, अब सबैभन्दा अनि सुपर आगा जस्ता, अनि अस्ति भर्खर बिरामी, त्यस्तो त्यो बिरामी भन्ने गीतलाई पनि त्यस्तो पावरफुल शब्दले जोसले गाएको छ भनेपछि लाहुरे भन्नु त पावरफुलै हो। अब मतलब I mean त्यो लिरिक्स त्यो भन्ने क्या एउटा जोस नै हो, लाहुरेको मिनिङ त जोस नै हो जस्तो लाग्छ मलाई हिपहप सोसाइटीमा। अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो लाहुरे दाइले चाहिँ अलिकति गीतलाई चाहिँ अलिकति छिटो निकालिदिनु भयो भनेदेखि चाहिँ अझ आफ्नो फ्यानहरूलाई अझ पनि म हुन्छ नि एउटा मनोरञ्जन दिन सक्नुहुन्छ। उहाँको जोस यस्तै भइरहोस्। अनि म अस्ति अघि अब हुनेवाला मेयरको कुरा आउँदाखेरि भावी दिनहरूमा लाहुरेलाई पनि नेपाली पोलिटिक्समा देख्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यसको एउटा हुन्छ नि अब के हो कि जस्तो लाग्छ, केही हुन्छ नि एउटा केही छोडेको टाइपको, सुराग छोडेको टाइपको हो कि जस्तो लाग्छ मलाई। देखियो भने अझ बेस्ट। भिडियो अन्तिमसम्म हेर्नुहुने साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।